हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी स्ट्रेन्थ अफ मेटेरियलको chapter 1 axial forces, shearing force and bending moment च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी एनालाइसिस अफ फ्रेमको बारेमा पढ्न जानेछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त अहिलेसम्म हामीले के गरेका छौँ त भन्दाखेरि एउटा बिमलाई एउटा स्ट्रक्चरल इलिमेन्ट मानेर त्यसमा हामीले कस्तो कस्तो लोड लाउँदाखेरि के के हुन्छ भनेर त्यस्तो त्यस्तो सिनारीहरू हामीले पढ्दै आएका छौँ। भनेपछि अब यहाँनिर चाहिँ हामी के गर्छौँ त भन्दाखेरि फ्रेम स्ट्रक्चरको एनालाइसिस गर्छौँ। अब फ्रेम भन्नाले हामी के बुझ्छौँ त भन्दाखेरि दुईटा वा त्योभन्दा बढी स्ट्रक्चरल इलिमेन्टको कम्बिनेसनलाई हामी फ्रेम भन्छौँ। अब बिम र कोलुम अथवा बिम र बिम नै मिलेर बनेको स्ट्रक्चरल इलिमेन्ट छ भने पनि त्यसलाई हामी के भन्छौँ त फ्रेम भन्छौँ। अब फ्रेम भनिकन हामी यहाँ के बुझ्छौँ त भन्दाखेरि रिजिड फ्रेम बुझ्छौँ। भन्नुको अर्थ के हो त, एउटा स्ट्रक्चरल इलिमेन्टलाई अर्को स्ट्रक्चरल इलिमेन्टसम्म जोड्दाखेरि जुन जोइन्ट हुन्छ त्यो चाहिँ के हुन्छ त रिजिड हुन्छ। भन्नुको अर्थ एकअर्काको रेस्पेक्टमा के हुन्छ त यिनीहरूको पोजिसन चेन्ज हुँदैन। भन्नुको अर्थ जुन यहाँनिर बी पोइन्टमा जोइन्ट छ त्यो चाहिँ के छ त अब हाम्रो रिजिड छ। त्यसै गरी सी पोइन्टको जोइन्ट पनि हाम्रो रिजिड भयो। अब यसको अर्थ के भयो त भन्दाखेरि यो एबी इलिमेन्टमा लागेको सियर फोर्स, एक्जियल फोर्स र बेन्डिङ मोमेन्ट तिनटै चाहिँ के गर्ने भयो त यसले नेक्स्ट इलिमेन्टमा ट्रान्सफर गर्ने भयो। त्यसै गरी अब सी पोइन्ट पनि हाम्रो के छ त रिजिड जोइन्ट छ भनेपछि बिसी इलिमेन्टमा लागेको एक्जियल फोर्स, सियर फोर्स र बेन्डिङ मोमेन्ट यसले के गर्ने भयो त सिडी इलिमेन्टमा ट्रान्सफर गर्ने भयो र भाइस भर्सा डिसीबाट आएपछि नि त्यही नै कुरा हुन्छ। अब यसको सट्टामा हेरौँ त यहाँ हामीलाई यसरी यस्तो खालको जोइन्ट दिएको थियो भने यसलाई हामी के भन्छौँ त भन्दाखेरि हिन्ज जोइन्ट भन्छौँ। हिन्ज जोइन्ट भनेको चाहिँ के हुन्छ त भन्दाखेरि जुन यहाँ हाम्रो सपोर्ट छ त्यहीसँग बराबरी हुन्छ। अब यसले चाहिँ के मात्र गर्छ त भन्दाखेरि बेन्डिङ मोमेन्टलाई ट्रान्सफर गर्दैन, एक्जियल फोर्स र सियर फोर्सलाई मात्र ट्रान्सफर गर्छ। त्यसै गरी अब यहाँ सी जोइन्टमा हेरौँ त यसरी हामीसँग यस्तो खालको जोइन्ट दिएको थियो भने यसलाई हामी के भन्छौँ त भन्दाखेरि रोलर जोइन्ट भन्छौँ। यसको नाम रोलर जोइन्ट। यसले अब के मात्र गर्छ त भन्दाखेरि एक्जियल फोर्सलाई मात्र ट्रान्समिट गर्छ। यो चिज हामीले बुझिरहनुपर्छ। भनेपछि हामीले एनालाइसिस अफ फ्रेम गर्दाखेरि जेनरल रूपमा के गर्छौँ त रिजिड फ्रेम गर्छौँ, जसको जोइन्ट्सहरू चाहिँ के हुन्छ त रिजिड हुन्छ। तर त्यसको सट्टामा हामीलाई यस्तो खालको जोइन्ट पनि दिएको हुनसक्छ भनेर मात्र भन्न खोजेको। अब भनेपछि यसको एनालाइसिस गर्नुको अर्थ के हो त भन्दाखेरि जुन हामीसँग यहाँ सपोर्टले रियाक्सनहरू दिएको हुन्छ त्यो हामीले निकाल्नुपर्ने हो। भनेपछि यहाँ हामीसँग के छ त एबिसिडी एउटा फ्रेम छ जसमा हामीले ए पोइन्टमा कुन सपोर्ट दिएका छौँ त भन्दाखेरि हिन्ज सपोर्ट दिएका छौँ। त्यसै गरी डी पोइन्टमा हामीले रोलर सपोर्ट दिएका छौँ। भनेपछि हामीले पहिला पनि पढिसक्यौँ हिन्ज सपोर्टमा कुन कुन रियाक्सन आउँछ त भन्दाखेरि होरिजेन्टल र भर्टिकल रियाक्सन आउँछ। भनेपछि यस्तो रियाक्सन हामी मानौँ, यदि होइन रहेछ अपोजिट डिरेक्सनमा रहेछ भने माइनसमा आइहाल्छ, त्यसले कुनै समस्या पार्दैन। यहाँनिरको लागि हामी के मानौँ त reaction at A in X direction, यक्सलाई हामीले होरिजेन्टल मानौँ, वाइलाई भर्टिकल मानौँ। त्यसै गरी यहाँनिरको लागि reaction at A in Y direction. त्यसै गरी अब यो रोलर सपोर्ट छ, रोलर सपोर्टले त के मात्र दिन्छ त भर्टिकल सपोर्ट मात्र दिन्छ। भनेपछि आरडिवाई हुने भयो। भनेपछि यति सपोर्ट हुन्छ, यति तिनवटाको हामीलाई भ्यालु निकाल्नुपर्ने हो। ल अब भनेपछि त्यो गर्नको लागि हामीले के गर्न सक्छौँ त भनेपछि सबभन्दा सुरुमा अप्लाई इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम भनेपछि इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम हामीले अप्लाई गर्छौँ। त्यो भनेको के हो त summation force in X direction equals to 0, summation force in Y direction equals to 0 र समेसन मोमेन्ट इक्वल्स टु 0। यति तिनवटा इक्वेसन हामी अप्लाई गर्छौँ र यति तिनवटा फोर्सको के गर्छौँ त हामी भ्यालु निकाल्छौँ। यहाँनिर हामीलाई पी फोर्स र क्यू फोर्सको भ्यालु त दिएको हुन्छ। अब यति भइसकेपछि हाम्रो के भयो त रियाक्सन फोर्सेसहरू निस्किन्छ। अब त्यति निस्किसकेपछि अब्जेक्टिभ अब हाम्रो नेक्स्ट केमा सर्छ त भन्दाखेरि प्रत्येक यो जुन स्ट्रक्चरल इलिमेन्ट छ त्यसमा बेन्डिङ मोमेन्ट हरेक पोइन्टमा कति लागेको छ त्यति निकाल्ने, त्यस पछाडि एक्जियल फोर्स कति लागेको छ त्यति निकाल्ने र त्यस पछाडि सियर फोर्स कति लागेको छ त्यति निकाल्ने। भनेपछि त्यसको लागि हामीले के गर्न सक्छौँ त यति टोटलको लागि axial force diagram, shear force diagram र बेन्डिङ मोमेन्ट डायग्राम बनाउन सक्छौँ। भनेपछि अब त्यसको लागि हामी सबभन्दा सुरुमा के गर्छौँ त भन्दाखेरि जुन हामीसँग यहाँ तिनवटा स्ट्रक्चरल इलिमेन्ट मिलेर यो फ्रेम बनेको छ तिनीहरूलाई छुट्याउन सक्छौँ। भनेपछि 2 नम्बरमा सेपरेट इच स्ट्रक्चरल इलिमेन्ट। ल भनेपछि हामीले प्रत्येक स्ट्रक्चरल इलिमेन्टलाई अब छुट्याउँछौँ। भनेपछि हेरौँ त यो हाम्रो के भयो एबी, यो हाम्रो के भयो बिसी र यो हाम्रो के भयो सिडी भयो। अब यसमा ए पोइन्टमा हेरौँ त यसरी RAY लागेको छ, जसको हामीले भ्यालु निकालिसक्यौँ। त्यसै गरी यसरी RAX लागेको छ, त्यसै गरी यहाँनिर RDY लागेको छ। अब यहाँ हेरौँ त, माथि हाम्रो के छ त? एबी इलिमेन्टमा यो पोइन्टमा के लागेको छ त? पी फोर्स लागेको छ भनेपछि यहाँनिर हामीले यसरी पी फोर्स लगाएर देखाउनु पर्यो। त्यसै गरी बिसीमा पनि यहाँनिर क्यू लागेको छ भनेपछि हामीले यहाँनिर यसरी क्यू लगाएर देखाउनु पर्यो। ल, अब यति भइसकेपछि हेरौँ त, हामीसँग यो फोर्स र यो फोर्सको कारणले गर्दाखेरि, त्यसै गरी यो फोर्सको कारणले गर्दाखेरि यो पोइन्टमा के आउन सक्छ त भन्दाखेरि एक्जियल फोर्स यसरी आउन सक्छ, त्यसै गरी बेन्डिङ मोमेन्ट यसरी आउन सक्छ। होइन रहेछ भने हामीले अर्थमेटिक गर्दाखेरि के हुन्छ त? साइन फरक आउँछ, अपोजिट डिरेक्सनमा आउँछ, छुट्टै कुरा भइहाल्यो त्यो। अहिलेको लागि एज्युम गरौँ यसरी आएको छ भनेर। त्यसै गरी यसरी मानौँ हामीसँग के आउन सक्छ त? सियर फोर्स आउन सक्छ। भनेपछि यति हाम्रो आउँदो रहेछ। ल, अब बी पोइन्ट यो पनि हो, यो पनि हो। हामीले बी पोइन्टलाई के भनेर मानेका छौँ त भन्दाखेरि फिक्स्ड भनेर मानेका छौँ। भनेपछि अब यो पोइन्टले यहाँ के गर्छ त? ट्रान्सफर गर्छ, किनकि यो र यो त सेम पोइन्ट हो। भनेपछि अब यहाँनिर हेरौँ त, बी पोइन्ट त हाम्रो के छ त? इक्विलिब्रियममा छ। भनेपछि यहाँनिर क्लकवाइज मोमेन्ट लागेको छ भने अब यतापट्टि के लाग्नु पर्यो त? एन्टी क्लकवाइज मोमेन्ट लाग्नु पर्यो, यति नै म्याग्निट्युडको। त्यसो भएपछि मात्र के हुन्छ त? स्टेबल हुन्छ बी पोइन्ट। त्यस पछाडि बी पोइन्टमा यहाँनिर डाउनवर्ड फोर्स लागेको छ भने यहाँनिर अपवर्ड फोर्स लाग्नु पर्यो, त्यस पछाडि मात्र स्टेबल हुन्छ। त्यसै गरी अब यहाँनिर लेफ्टतिर लागेको छ भने यहाँनिर राइटतिर लाग्नु पर्यो। ल, अब यति भइसकेपछि हेरौँ त, फेरि यही बराबरको एक्जियल फोर्स यहाँनिर आउँछ। त्यस पछाडि यहाँनिर मानौँ यसरी फोर्स आइरहेको छ। त्यसै गरी अब यसलाई ब्यालेन्स गर्न यहाँनिर मानौँ यसरी मोमेन्ट आइरहेको छ। यति भयो। अब सी पोइन्ट र सी पोइन्ट फेरि के हो त? फिक्स जोइन्ट नै हो भनेपछि एउटै पोइन्ट भइहाल्यो। भनेपछि अब यसलाई ब्यालेन्स गर्नको लागि हेरौँ त, हामीसँग यसरी मोमेन्ट आउनु पर्यो एन्टी क्लकवाइज, किनकि यहाँनिर क्लकवाइज छ। त्यसै गरी यहाँनिर अपवर्डमा लागेको छ भने यहाँनिर डाउनवर्डमा लाग्नु पर्यो, यहाँनिर लेफ्टतिर लागेको छ भने यहाँनिर राइटतिर लाग्नु पर्यो। भनेपछि यसरी काम गर्छ यसले। अब त्यस पछाडि हामी के गर्छौँ त? प्रत्येक इलिमेन्टलाई छुट्टै छुट्टै लिन्छौँ र त्यसमा इक्विलिब्रियम लगाउँछौँ र के हुनुपर्छ त? यसले पनि प्रत्येक इलिमेन्टले हाम्रो summation Fx equals to 0, summation Fy equals to 0 र summation M equals to 0 satisfy गर्नुपर्छ। अब यति भइसकेपछि हामीले प्रत्येक इलिमेन्टमा प्रत्येक पोइन्टमा सियर फोर्स कति हुन्छ, बेन्डिङ मोमेन्ट कति हुन्छ र एक्जियल फोर्स कति हुन्छ भनेर निकालिसकेका हुन्छौँ। त्यति भइसकेपछि हामी के गर्छौँ त भन्दाखेरि shear force diagram, bending moment diagram र एक्जियल फोर्स डायग्राम बनाउँछौँ। त्यसको लागि हामीसँग के हुन्छ त भन्दाखेरि साइन कन्भेन्सन हुन्छ। भनेपछि sign convention for SFD, AFD and BMD भनेपछि एसएफडी, एएफडी र बिएमडी बनाउँदाखेरि हामीले के के साइन कन्भेन्सन फलो गर्नुपर्छ स्ट्यान्डर्ड तरिकाले हामी त्यसको बारेमा सिक्छौँ। भनेपछि सबभन्दा सुरुमा के गरौँ त भन्दाखेरि एएफडी। अब हेरौँ हामीसँग कस्तो हुन्छ त स्ट्रक्चरल एलिमेन्ट भन्दाखेरि यस्तो हुन्छ, A point, B point, C point र डी पोइन्ट। अब एक्जियल फोर्स डायग्राम बनाउनको लागि हामी प्रत्येक इलिमेन्टमा के मात्र गर्छौँ त? एक्जियल फोर्स कति लागेको छ त्यो मात्र चेक गर्छौँ। भनेपछि यहाँनिर हाम्रो के थियो त भन्दाखेरि आरएवाई थियो। अब यसको अपोजिटमा यहाँनिर आरएवाई नै लाग्न सक्छ म्याग्निट्युडमा, तर डिरेक्सन चाहिँ के हो त? अपोजिट। अब त्यसै गरी फेरि यो एलिमेन्टमा जाँदाखेरि के हुन्छ त? यसरी माथितिर फेरि आरएवाई नै लागेको हुनुपर्छ, किनकि यहाँनिर के हुनु पर्यो त? रिजिड जोइन हुनु पर्यो, भनेपछि क्यान्सल आउट गर्नुपर्छ। अब त्यति भइसकेपछि यहाँ फेरि हाम्रो के थियो त? क्यू फोर्स थियो भनेपछि अब यहाँनिर चाहिँ कति लाग्नु पर्यो त? डाउनवार्डतिर आरएवाई माइनस क्यू लाग्नु पर्यो। अब यही चिज यहाँनिर के हुन्छ त? फेरि एक्जियल फोर्स हुन्छ भनेपछि आरडिवाई छ, जसको म्याग्निट्युड चाहिँ केसँग बराबरी हुनु पर्यो त? आरएवाई माइनस क्यूसँग बराबरी हुनु पर्यो। यति भइसकेपछि अब हेरौँ त, हामीले यसको फिगर ड्र गर्दाखेरि चाहिँ कसरी ड्र गर्न सक्छौँ त भन्दाखेरि यो स्ट्रक्चरल एलिमेन्ट, यो स्ट्रक्चरल एलिमेन्ट र यो structural element AB BC CD। ल, अब यसमा आएको एक्जियल फोर्सलाई हामीले हेरौँ त राइट ह्यान्ड साइडतिर यसरी ड्र गर्न पनि सक्छौँ अथवा लेफ्ट ह्यान्ड साइडतिर यसरी ड्र गर्न पनि सक्छौँ। तर हामीले क्लियरली के गर्नुपर्छ त भन्दाखेरि कतापट्टि ड्र गरेका छौँ भनेर पोजिटिभ हो कि नेगेटिभ हो भनेर लेखिदिनुपर्छ। भन्नुको अर्थ हामीले पोजिटिभ यता पनि मान्न पाउँछौँ, यता पनि मान्न पाउँछौँ, तर क्लियरली पोजिटिभ हो कि नेगेटिभ हो भनेर लेखिदिनुपर्छ। किनकि एक्जियल फोर्सको लागि त्यस्तो हार्ड एन्ड फास्ट रुल छैन, जतापट्टि ड्र गरे पनि हुन्छ, त्यसले कुनै समस्या पार्दैन। भनेपछि अब हामीले यसरी गर्न पनि पायौँ, अथवा यसरी यतापट्टि नेगेटिभ यतापट्टि पोजिटिभ लेखेर ड्र गर्न पनि पायौँ। भनेपछि यसको पनि माथि बनाए नि भयो, तल बनाए नि भयो, यसको पनि माथि बनाए नि भयो, तल बनाए नि भयो। भनेपछि एएफडी को लागि यसरी हुँदो रहेछ। त्यस पछाडि नेक्स्टमा बिएमडी। अब हामीसँग हेरौँ त फ्रेम हुन्छ यसरी। हामीले के गर्छौँ त भन्दाखेरि प्रत्येक इलिमेन्टलाई भित्रबाट यसरी हेर्छौँ, यो इलिमेन्टलाई यसरी, यो इलिमेन्टलाई यसरी। भनेपछि प्रत्येक इलिमेन्टलाई हामीले भित्रबाट हेर्दाखेरि हामीले के गर्छौँ त अब लेफ्ट र राइट डिटरमाइन गर्छौँ। भनेपछि यो हाम्रो ए बी सी डी छ भने अब यो इलिमेन्टलाई हामीले हेर्दाखेरि हेरौँ त यसलाई होरिजेन्टल बनाएर हेरौँ, हामीसँग के हुन्छ त ए बी हुन्छ। भनेपछि ए अभियसली के हो त लेफ्टतिर छ र बी अभियसली के छ त राइटतिर छ। त्यसै गरी बिसीको लागि त लेफ्ट राइट छुट्याउनको लागि गाह्रो भएन, किनकि बी लेफ्टतिर छ, सी राइटतिर छ। अब सिडीको लागि फेरि हामीले होरिजेन्टल बनाउने हो भने हेरौँ त उतातिर फर्केर हामीले हेरेका छौँ भनेपछि यसरी हुन्छ, सी यता हुन्छ, डी यता हुन्छ। हामीले हेरौँ त एलाई यता बनाएको छौँ भन्दैमा डीलाई यता बनाउनुपर्छ भन्ने होइन, कताबाट कता हेरेको त्यसमा फरक पर्छ। त्यही भएर सी के हुन्छ त लेफ्टतिर हुन्छ, डी के हुन्छ त राइटतिर हुन्छ। यो त पहिला हेर्ने कुरा भयो। त्यस पछाडि हामीलाई पहिल्यै थाहा भइसक्यो बिएमडी भनेको कुन ठाउँको लागि पोजिटिभ हुन्छ, कुन ठाउँको लागि नेगेटिभ हुन्छ भनेर। हामीले एबी भनेर स्ट्रक्चर एलिमेन्ट ड्र गरेर हेरौँ त लेफ्ट ह्यान्ड साइडपट्टि क्लकवाइज मोमेन्ट र राइट ह्यान्ड साइडपट्टि एन्टी क्लकवाइज मोमेन्ट यसरी आउने भयो भने यो बिएमडी बनाउँदाखेरि हामीले के गर्छौँ त पोजिटिभ बनाउँछौँ भनेर भनेका थियौँ। र बिएमडीको लागि हामी के गर्छौँ त भित्रपट्टिलाई यसरी पोजिटिभ ड्र गर्छौँ। ल भनेपछि अब यहाँनिर पोजिटिभ छ भने भित्र भयो, त्यसै गरी नेगेटिभ छ भने यसरी बाहिर हुनसक्छ। जस्तो हाम्रो बिएमडीहरू आउँछ त्यो त हामी क्यालकुलेसन गरेर निकालिहाल्छौँ, तर साइन कन्भेन्सनले चाहिँ के भन्छ त भन्दाखेरि लेफ्ट ह्यान्ड साइडतिर क्लकवाइज र राइट ह्यान्ड साइडतिर एन्टी क्लकवाइज मोमेन्ट छ भने त्यसले के गर्छ त पोजिटिभ बेन्डिङ मोमेन्ट दिन्छ। त्यसै गरी लेफ्ट ह्यान्ड साइडतिर एन्टी क्लकवाइज र राइट ह्यान्ड साइडतिर क्लकवाइज छ भने हामीले के दिन्छ त अब नेगेटिभ दिन्छ। यो चिज हामीले बुझ्नुपर्छ। यो भयो बिएमडीको साइन कन्भेन्सन। अब त्यस पछाडि सियर फोर्सको लागि पनि हेरौँ त सिमिलर केस हो। भनेपछि एसएफडीको लागि हामीसँग के हुन्छ त भन्दाखेरि हामीले यसरी नै स्ट्रक्चर एलिमेन्ट छुट्याउँदाखेरि एबी हामीसँग छ भने लेफ्ट ह्यान्ड साइडतिर अपवार्ड फोर्स छ र राइट ह्यान्ड साइडतिर डाउनवार्ड फोर्स छ भने यसले के दिन्छ त पोजिटिभ सियर फोर्स दिन्छ। र पोजिटिभ सियर फोर्सको लागि हामी के गर्छौँ त भन्दाखेरि यो हाम्रो फ्रेम भयो, हेरौँ त यसको लागि चाहिँ हामी बाहिरपट्टि ड्र गर्छौँ, जस्तो सेप आउँछ त्यसरी नै ड्र गर्छौँ, त्यो हामी क्यालकुलेसनमा हेरिहाल्छौँ। तर यसको चाहिँ के हुन्छ त बाहिरपट्टि पोजिटिभ हुन्छ। ल अब यसैको अपोजिटमा लेफ्ट ह्यान्ड साइडतिर डाउनवार्ड र राइट ह्यान्ड साइडतिर अपवार्ड भयो भने के हुन्छ त नेगेटिभ सियर फोर्स हुन्छ। भनेपछि त्यसको लागि हामी के गर्छौँ त अब भित्रपट्टि यसरी ड्र गर्छौँ। ल यो भयो हाम्रो बिएमडी, एसएफडी र एएफडी को साइन कन्भेन्सन। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी यसको इक्जाम्पल सल्भ गर्छौँ। See you in the next video.